आज हामीले तपाईलाई भर्खर नेपाल लन्च भएको एफजी 25 स्ट्रिट फाइटरको बारेमा जानकारी गराउनेछौँ। यामाहाले नेपाली बजारमा फेरि एउटा सशक्त बाइकलाई उतारेको छ। निकै आकर्षक देखिने 250 सीसीको एफजी 25 स्ट्रिट फाइटर MAW इन्टरप्राइजेसले नेपाल ल्याएको हो। यो बाइक आकर्षक मात्र होइन, पावरफुल पनि छ। एफजी 25 250 सीसी सेगमेन्टकै सबैभन्दा सस्तो बाइक हो। यसको मूल्य 3,44,900 रुपियाँ राखिएको छ। एफजी 25 अब युवा पुस्ताको सहज र भरपर्दो विकल्पका रूपमा बजारमा प्रस्तुत भएको छ। अत्याधुनिक फिचरहरू समावेश रहेको यो बाइकलाई नयाँ जमानाको स्टाइलिस बाइकका रूपमा अघि सारिएको छ। नयाँ एफजी 25 नेपाली बजारमा रहेको एफजी सिरिजका प्रयोगकर्ताका लागि आइडियल अपग्रेड र नयाँ ग्राहकका लागि आकर्षण हुनेछ। एफजी 25 को राइडिङ एक्सपेरियन्स लिन ठूलो जमात प्रतीक्षारत थियो। भारतमा लन्च भएपछि नेपाली सडकका लागि कति उपयोगी छ भनेर अनुसन्धान गरेपछि मात्रै MAWले यसलाई यहाँ ल्याएको हो। यामाहा एफजी 25 मा वातावरण मैत्री BS4 सँग मिल्ने ओइल कुल्ड इन्जिन छ, जुन 249 सीसीमा सिंगल सिलिन्डर फ्युल इन्जेक्टेड हो। यसले 8000 आरपीएममा 20.6 BHP power र 6000 आरपीएममा 20 NM torque generate गर्छ। त्यसैले यो बाइकलाई कम्पनीले फ्युल इन्जेक्सन थिममा प्रवर्धन गरिरहेको छ। 5 स्पिड गियर बक्स रहेको यो बाइकमा सिटी राइडका लागि आवश्यक पर्ने लो एन्ड एसिलरेसनका लागि उत्तम छ। यो बाइकमा टेलिस्कोपिक फ्रन्ट फोर्क र पछाडि मोनोसक सस्पेन्स छ। यसले यात्रालाई रोमाञ्चक बनाउँछ। ब्रेकिङका लागि 282 mm फ्रन्ट र 257 mm रियर डिस्क ब्रेक जडान गरिएको छ। आरामदायी र सुरक्षित यात्राका लागि यसले सघाउनेछ। यामाहा इन्डियाले सुरुमा यो बाइकको नाम यामाहा एफजी 250 राखेको थियो, तर लन्च हुँदा दुई अक्षरको अङ्क राख्ने परम्परालाई निरन्तरता दिँदै यामाहा एफजी 250बाट 0 हटाइयो र यसलाई यामाहा एफजी 25 स्ट्रिट फाइटर नाम दिएर बजारमा उतारियो। भारतमा सफल भइसकेको यो बाइक अब नेपाल आइपुगेको छ र सुरुवातमै बजारमा चर्चा बटुलेको छ। 250 सीसीको सेगमेन्टमा यति अत्याधुनिक फिचर्स लोडेड बाइक नेपाली युवाको सहज पहुँचमा उपलब्ध भएको छ। यसको ओभरअल लुक्स र फिचर्सलाई हेर्दा अब यो बाइक नेपाली बजारको स्ट्रङ फाइटर अर्थात् बलियो योद्धा हो भन्न कुनै सन्देह रहने छैन। एफजी 25 मा फुल एलईडी हेडल्याम्प जोडिएको छ, जुन 250 सीसी सेगमेन्टमा यो प्रविधिको प्रयोग पहिलो पटक भएको हो। स्टाइलिस एलईडी टेल लाइट र AAO automatic head lamp on यसका विशेषताले यसलाई त्यत्तिकै उपयोगी बाइकका रूपमा प्रस्तुत गरेको छ। यो नयाँ बाइकको कर्ब वेट 148 केजी छ, जुन डायमन्ड आकारको फ्रेममा बनाइएको छ। प्यान्डेड ब्लुकोर टेक्नोलोजीको इन्जिनका कारण यो नयाँ बाइकले 43 किलोमिटर प्रति लिटर माइलेज दिने यामाहाले जनाएको छ। यो सेगमेन्टमा यति फ्युल इफिसियन्सी राइडरका लागि अविश्वसनीय हुनेछ। प्राय 250 सीसीका बाइकले यति राम्रो माइलेज दिनै सक्दैनन्, तर यामाहाले यो मामिलामा एउटा रेभोल्युसन नै कायम गरेको छ। यसको बेसिस डिजाइन एफजी सिरिजबाट इन्सपायर भए पनि थप परिष्कृत गरिएको छ। यसैले यो अघि पछि वा साइडबाट हेर्दा स्पोर्टी मात्र होइन, स्मार्ट र युनिक पनि देखिन्छ। यो बाइकको फ्रन्ट र रियर भ्यू नै बजारका लागि नयाँ चुनौती बनेर पेश भएको छ। एफजी सिरिजलाई नरुचाउने वर्गलाई पनि यसले एकपटक तान्नेछ, किनभने दमदार लुक्स, अविश्वसनीय माइलेज र प्रतिस्पर्धात्मक मूल्यले एकपटक यो सेगमेन्टका युजरलाई अन्य विकल्पबारे सोच्नबाट रोक्न सक्छ। पाङ्राको डिजाइन यामाहाको लोकप्रिय सिरिज एमटीबाट प्रभावित भएको देखिन्छ। अगाडिको चक्का 100/80 को सेक्सनको छ भने पछाडिको चक्का 140/70 को सेक्सनमा रहेको छ। एफजी 25 स्ट्रिट फाइटरमा एलसीडी इन्स्ट्रुमेन्ट क्लस्टर छ। एउटा प्रिमियम बाइकमा हुने सबै किसिमका फिचर्स लोड भएकाले यसले नेपाली युवा पुस्तालाई एफजी सिरिजमा अझ आकर्षित गर्नेछ। यामाहाको नयाँ बाइकको ग्राउन्ड क्लियरेन्स 160 mm छ, त्यसैले अफ रोडमा पनि यसले बेस्ट पर्फर्मेन्स प्रदान गर्दछ। फ्युल ट्याङ्क 14 लिटर क्षमताको छ, जुन सिटी राइडका र लङ राइडका लागि पर्याप्त छ। यामाहाले नयाँ बाइकलाई विभिन्न तवरबाट निकै मितव्ययी बनाउने प्रयास गरेको छ। 200 देखि 250 सीसीको मोटरसाइकल सेगमेन्ट नेपालमा सबैभन्दा तीव्र गतिमा विस्तार भइरहेको सेगमेन्ट हो। बजाज पल्सर NS 200, Honda CBR 250 R, KTM 200 Duke, TVS Apache RTR 200 4V र अन्य यामाहा एफजी 25 को मुख्य प्रतिस्पर्धाको पनि यिनैसँग हुनेछ। एफजी 25 तीनवटा एक्साइटिङ कलरमा उपलब्ध छ। ब्यालिस्टिक ब्लू, वारियर व्हाइट र नाइट ब्ल्याक कलरमा यसलाई प्रस्तुत गरिएको छ। तीनवटै कलरमा यो बाइक भव्य लाग्छ। टेस्ट ड्राइभ गरेपछि मोडल निराजन प्रधान भन्छन्,
यो FZ25 new model bike होइन, भर्खरै मात्र लन्च भएको बाइक हो यो। आज मैले टेस्ट राइड गर्ने मौका पाएँ। जति यो बाइक हेर्दाखेरि जति आनन्द आउँछ यो बाइकलाई हेरेर आँखालाई होइन, त्यति नै आनन्द चलाउँदा पनि आउँदो रहेछ होइन। आज मैले त्यो कुरा फिल गरेँ टेस्ट राइडबाट। यो बाइकमा नयाँ नयाँ फङ्सनहरू पनि राखेको छ, जस्तै पास लाइट हेर्ने भने यहीँ अगाडि हेडलाइटको उमा राखेको छ होइन। यो अति नै राम्रो लाग्यो मलाई। त्यस्तै अब डबल डिस्क छ यसमा दुवै टायरमा। हेर्दाखेरि अति नै आकर्षित, एकदमै स्पोर्टी लुक्स छ। मैले पनि त्यो फिल गरेँ चलाउँदाखेरि, स्पोर्ट्स बाइक चलाएको जस्तै मलाई त्यो फिल भयो होइन। बाइक चाहिँ अति नै स्मुथी, एकदमै राम्रो छ। तपाईँको बडीलाई पनि त्यो फिल हुन्छ कि तपाईँले बाइक चलाउँदा एकदमै हल्का फिल गर्नुहुन्छ।